एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी म्याट्रिक्सको इन्ट्रोडक्सन गर्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। म्याट्रिक्स भनेको के हो भन्दाखेरि a rectangular array of numbers arrange in rows and columns. A rectangular array of numbers arranged in rows, जसलाई हामी होरिजेन्टल लाइन पनि भन्छौँ, होरिजेन्टल लाइन्स एन्ड कोलुम्स, जसलाई हामी भर्टिकल लाइन्स पनि भन्छौँ, vertical lines enclosed between square or round bracket is called matrix. भनेपछि के रहेछ त? A rectangular array of numbers arranged in rows and columns enclosed between square or round bracket is called matrix रहेछ। हेरौँ त अब यसको एक्जाम्पलमा के हुनसक्छ। जस्तै मानौँ हामीले यसरी 1 2 3 4 5 6 यसरी, अब यो के भयो त? यो रेक्टेङ्गुलर एरे अफ नम्बर भयो। यसमा चाहिँ हेरौँ त रोज भनेको छ, कतिवटा रो भयो त? एउटा रो भयो, त्यसै गरी अर्को रो भयो। रोलाई हामी के पनि भन्छौँ? होरिजेन्टल लाइन पनि भन्छौँ। भनेपछि यो एउटा होरिजेन्टल लाइन एउटा रो भयो, त्यसै गरी यो एउटा होरिजेन्टल लाइन अर्को रो भयो। त्यसै गरी एन्ड कोलुम्स पनि भनेको छ। हेरौँ त यो भर्टिकल लाइन कोलुम भयो, यो भर्टिकल लाइन पनि कोलुम भयो, यो भर्टिकल लाइन पनि कोलुम भयो। भनेपछि यसमा कतिवटा रो रहेछ त? Rows equals to 2, column equals to 3 रहेछ। तिनवटा कोलुम रहेछ र दुईवटा रो रहेछ। त्यस पछाडि के भनेको छ त? Enclose between square or round bracket भनेको छ। भनेपछि स्क्वायर ब्राकेट भनेको हाम्रो कस्तो हुन्छ त? यस्तो हुन्छ, यसलाई हामी स्क्वायर ब्राकेट भन्छौँ। त्यसै गरी राउन्ड ब्राकेट भनेको हाम्रो कस्तो हुन्छ त? यस्तो हुन्छ। भनेपछि यसैलाई हामीले 1 2 3 4 5 6 भनेर लेख्यो भए यो पनि म्याट्रिक्स हुन्थ्यो। ल, भनेपछि यो रहेछ म्याट्रिक्स। अब यसमा भएको प्रत्येक इलिमेन्ट, जस्तै यसमा हामीले के के लेखेका छौँ त? 1 लेखेका छौँ, 2 लेखेका छौँ, 3 लेखेका छौँ, 4 5 6 लेखेका छौँ। यसमा भएको प्रत्येक इलिमेन्टलाई एउटा एउटा लिने हो भने त्यसलाई हामी के भन्छौँ त? इलिमेन्ट भन्छौँ। भनेपछि each member in the array is called an element or an entry. भनेपछि हामीले प्रत्येक मेम्बरलाई इलिमेन्ट भन्दो रहेछौँ कि त इन्ट्री भन्दो रहेछौँ। नेक्स्टमा आउँछ अब म्याट्रिक्सहरूको size. The size or order. साइजलाई हामी अर्को शब्दमा के पनि भन्छौँ त? अर्डर अफ म्याट्रिक्स पनि भनेर भन्छौँ। Is given by number of rows followed by number of column. भनेपछि साइज र अर्डर चाहिँ कसरी दिँदो रहेछ त? Number of rows followed by number of columns. त्यसै गरी बिचमा चाहिँ के हुन्छ, त्यसको मल्टिप्लिकेसनको साइन हुन्छ। अब यही म्याट्रिक्समा हेरौँ, यो म्याट्रिक्समा हामीले नम्बर अफ रोज कति भन्यौँ? 2 भन्यौँ। त्यसै गरी नम्बर अफ कोलुम कति भन्यौँ? 3 भन्यौँ। भनेपछि यो म्याट्रिक्सको साइज कति हुनुभयो त? 2, यसरी 3 लेख्ने भयो र बिचमा हामीले क्रस साइन देखाउने भयो। यसको अर्थ के भयो त? 2 बाई 3 को म्याट्रिक्स भनेर हामीले बुझ्नुपर्ने भयो। त्यसै गरी एउटा चिज चाहिँ के याद राख्नुपर्छ त भन्दाखेरि हामीले यसरी 1 2 3 4 5 6 लेख्यौँ म्याट्रिक्स, यसरी 1 2 3 4 5 6 लेख्यौँ। यसमा के छ त? नम्बर अफ रोज कतिवटा छ? 1 2 3 छ भने चाहिँ 3 छ। नम्बर अफ कोलुम 1 2 छ भने चाहिँ 2 छ। भने चाहिँ यसको अर्डर के भयो त? 3 इन्टु 2 भयो। हामीले के चिज चाहिँ बुझ्नुपर्छ भन्दाखेरि यहाँ भएको 2 इन्टु 3 म्याट्रिक्स र यहाँ भएको 3 इन्टु 2 म्याट्रिक्स चाहिँ फरक कुरा हो भनेर बुझ्नुपर्छ। भनेपछि यसको अर्डर अफ म्याट्रिक्सले फरक पार्दो रहेछ। यो चिज हामीले 8 9 10 क्लासको अप्सनल म्याथमेटिक्समा पनि पढेका छौँ। अब म्याट्रिक्सलाई हामीले डिनोट गर्दाखेरि युजल्ली चाहिँ के लेख्छौँ त? क्यापिटल लेटरले लेख्छौँ। Matrices are usually denoted by capital letter, जस्तै ए बी सी इटिसी। यस्तै गरी एउटा लेटर लिएर हामीले डिनोट गर्दा रहेछौँ म्याट्रिक्सलाई। अब the element in matrix are denoted by small letter of the name of matrix with its place value. भनेपछि जस्तै मानौँ हामीसँग कस्तो म्याट्रिक्स छ त? ए भन्ने एउटा म्याट्रिक्स हामीले लेख्नु परेको छ भने अब यसरी यहाँनिर के हुन्छ त? जस्तै हामीलाई 3 इन्टु 2 म्याट्रिक्सको बनाउनु छ, यति अर्डरको म्याट्रिक्स हामीले बनाउनु छ भने कतिवटा रो हुनु पर्यो त? 3वटा रो हुनु पर्यो, 1 2 3। त्यसै गरी कतिवटा कोलुम हुनु पर्यो? दुईवटा कोलुम हुनु पर्यो, 1 र 2। भनेपछि अब हामीले यहाँ भित्रको इलिमेन्टहरूलाई डिनोट गर्दाखेरि सुरुमा जुन बाहिर यसको नेम छ त्यसैको स्मल लेटर लेख्छौँ। भनेपछि क्यापिटल लेटर एले म्याट्रिक्सलाई डिनोट गरेको छ भने स्मल लेटर एले चाहिँ इलिमेन्टलाई डिनोट गर्ने रहेछ। त्यस पछाडि के लेख्छौँ भनेछौँ? त्यसको प्लेस भ्यालु। भनेपछि यसको प्लेस भ्यालु के हुन्छ त? फर्स्ट रो फर्स्ट कोलुम। त्यसै गरी अब दोस्रो इलिमेन्ट हामीलाई लेख्नु पर्यो भने हेरौँ त ए वान टू हुन्छ, किनकि फर्स्ट रो सेकेन्ड कोलुम। अब यहाँ हामीलाई लेख्नु पर्यो दोस्रो इलिमेन्ट भने ए टू वान हुन्छ, किनकि सेकेन्ड रो फर्स्ट कोलुम। त्यसै गरी ए टू टू हुन्छ सेकेन्ड रो सेकेन्ड कोलुम। त्यसै गरी ए थ्री वान हुन्छ थर्ड रो फर्स्ट कोलुम। त्यसै गरी ए थ्री टू हुन्छ थर्ड रो सेकेन्ड कोलुम। भनेपछि यो चाहिँ हाम्रो एउटा म्याट्रिक्स भयो। यसलाई हामीले इन्डिकेट कसरी गरौँ त? यसरी गऱ्यौँ। अब यो त भयो इन्डिभिजुअल प्लेस भ्यालु अनुसार। अब यसलाई हामीले जेनरली देखाउनु पऱ्यो भने के गर्छौँ त? ए इक्वल्स टु यसरी लेखेर एआइजे लेख्छौँ र 3 इन्टु 2 गर्छौँ। भन्नुको अर्थ के भयो त? प्रत्येक प्लेसको भ्यालु जुन फर्स्ट रोको भ्यालु हुन्छ त्यसलाई हामीले के लेख्यौँ त? आई लेख्यौँ, र कोलुमको भ्यालु हुन्छ त्यसलाई हामीले के लेख्यौँ त? जे लेख्यौँ। अब यसले चाहिँ सबै इलिमेन्टलाई डिनोट गर्छ। एकचोटि एउटा भ्यालु अफ रो हाल्ने, एकचोटि अर्को भ्यालु अफ रो हाल्ने, त्यसै गरी एकचोटि एउटा भ्यालु अफ कोलुम हाल्ने, अर्कोचोटि अर्को भ्यालु अफ कोलुम हाल्ने गरेर हामीले सबै इलिमेन्टलाई यसरी देखायौँ भने यो चाहिँ एउटा म्याट्रिक्सको कम्प्लिट डिनोटेसन भयो। भनेपछि योसँगै हाम्रो म्याट्रिक्सको इन्ट्रोडक्सन यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी स्पेसल टाइप्स अफ म्याट्रिक्सको बारेमा पढ्छौँ। See in the next video.